छलफलमा चाहिँ सरकारले वातावरण सहज बनायो भने र राप्रपाको तर्फबाट हामीले गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने माग चाहिँ त्यो बैठकमा राखेका छौँ र म आफै स्वयं सहभागी थिएँ र हामीले गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्नुपर्छ गृहमन्त्रीले, तर छानबिन समिति बन्ने कुरामा चाहिँ हामी पछाडि हट्दैनौँ। किनभने कुरो विषयवस्तु आज एकजना गृहमन्त्रीको मात्र होइन। विषयवस्तु के हो भने समग्र देशका सहकारीहरू आज पनि हजारौँ जनता, लाखौँ जनताहरू सडकमा अल्पत्र छन् र ती जनताको आज कसैले साग बेचेर, कसैले मकै पोलेर, कसैले बिहान बेलुका आफ्नो रोजीरोटीलाई नै खोसेर जम्मा गरेको गरिबको पैसा खाएर आज अरबपति करोडपति बनेर देशका भ्रष्टाचार गरेर कोही देशभित्र बस्ने, कोही देश छोडेर भाग्ने र राज्य व्यवस्था कमजोर बन्ने, कानुन पनि दुई प्रकारको बनाउने भन्ने नीतिबाट हामी पछाडि नहट्ने, छानबिन समिति बन्ने र गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने राप्रपाको माग छ। र कङ्ग्रेस गर्न चाहन्छु, यो फाइल खोल्ने कुरा छ नि गृहमन्त्रीज्यू, तपाईँ मिडियामा नबोलिदिनुहोस्, खोलिदिनुहोस्, ड्याम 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 खोलौँ। हिजो यहाँनिर बोलेको पनि देखिएँ, यो बार्गेनिङ नगरौँ। हाम्रो सहकारीको काण्ड लुकाइदिस् भने आर्जु देउवाजी र उहाँको छोराको फाइल नखोलौँला भनेर यो बार्गेनिङ गरेको यहाँ देखियो। त्यो बार्गेनिङ नगर्नुहोस्, डम डम खोलौँ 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 नभन्ने, किनभने देशभरिको प्रशासन तपाईँको हातमा छ, प्रहरी तपाईँको हातमा छ। को को खोलौँ भनेर म पनि भनिदिन्छु। गिरिबन्धु टी स्टेट खोलौँ, यो गृह मन्त्रालय अन्तर्गत पर्छ, कहीँ जानु पर्दैन। अहिले एउटा सिग्नेचर गरेपछि 2 घन्टामा खोलिन्छ। यो जाउँ, क्यान्टोनमेन्ट घोटाला जाउँ, 4G घोटाला जाउँ, ओम्नी घोटाला जाउँ, वाइट बडी घोटाला जाउँ, ललिता निवास प्रकरण जाउँ। त्यति मात्र नभएर छाया सेन्टर काठमाडौँ महानगरपालिकाले सम्म जग्गा मिच्यो भनेर प्रमाण गरिसक्यो। छाया सेन्टर खोलौँ, निर्मलाको हत्यापछिको बलात्कारका काण्ड पनि खोलौँ र देशभरि अहिले पनि तपाईँले भन्नुभएको छ जीबी राई बाहलवाला प्रधानमन्त्रीले भगाएको भन्नुभएको छ, त्यो पनि खोलौँ। तर यो बार्गेनिङ गर्ने कुरामा हामी नयाँ मान्छेले पनि भन्यौँ भने, र अहिले पनि भन्छु म राप्रपाको तर्फबाट मेरो फाइल खोलियोस्, पुरै छानबिन गरौँ, सबै सांसदको 275 जनाको छानबिन गरौँ। यो छानबिन गर्ने अधिकार सिर्फ गृहमन्त्रीसँग छ। त्यो भएर गृहमन्त्री
उल्टाइदियो। नैतिकताको कुरा गर्ने हो भने भ्रष्टाचारमा सबभन्दा बढी संलग्नता बालुवाटार त छावा मात्र हो, हात्ती त उतैतिर छ भनियो। त्यसमा को को छन् अझ छानबिन गर्ने गरी यो चाहिँ आउनुपर्छ। काङ्ग्रेस दोषी छ भने हामी त्यसमा सजायको भागी हुन्छौँ। तर म एउटा
संसदीय छानबिन समिति गठन तयार हुनुहुन्छ।
त्यो कुरा ओलीजीलाई सोध्नुहोस् न, आफू उहाँ प्रधानमन्त्री हुँदा 66500 रोपनी जग्गा दिएर आउनु भएको छ, अरबौँ त्यसमा चलखेल भयो भनेर अदालतले बोलिसक्यो, सर्वोच्चको पनि फुल बेन्चले पाँच पाँचजना न्यायाधीशहरू बसेर निर्णय गर्नुभएको छ। अब त्यो रिस जे गर्दा पनि काङ्ग्रेसमाथि, जे गर्दा पनि काङ्ग्रेसमाथि, कमसेकम आफूले गरेको निर्णय काङ्ग्रेसलाई गाली गर्दा आनन्द हुन्छ भने उहाँलाई भन्न दिन्छौँ। तर सर्वोच्च अदालतको फैसला कार्यान्वयन हुनुपर्छ। यो बदमासी गर्ने ओली हो कि काङ्ग्रेस हो, भोलि छुट्टिएला। जसले निर्णय गरेर त्यत्रो नीतिगत भ्रष्टाचार गरेको छ उहाँले काङ्ग्रेसलाई गाली गरेर उम्किन पाउने अवस्था छैन।
हस्, धन्यवाद।
म गगन कुमार थापा मान्यज्यूलाई 3 मिनटको समय प्रदान गर्छु। 3 मिनटभित्र आफ्नो कुरा राखेर बाँकी मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोला। ल, मान्य सदस्य गगन थापा। अब मान्य सदस्यहरूले के कुरा राख्नुहुन्छ, कति समय दिनुपर्छ, के गरी चलाउनुपर्छ भन्ने कुरा यताबाट टुङ्गो हुने कि त्यहाँ मान्य सदस्यहरूले भनेपछि टुङ्गो हुने हो?
त्यहाँको कुरा पनि हामीलाई राम्रैसँग थाहा छ सभामुख महोदय।
अब यो संसदलाई चलाउने विधि मान्यहरूले माग के के गर्नुहुन्छ, कति माग्नुहुन्छ, के गर्नुहुन्छ, त्यहाँबाट तय हुने हो कि यहाँबाट तय हुने हो? त्यस कारणले मान्य सदस्य यहाँहरूले आसन ग्रहण गरौँ।
त्यहाँबाट पहिला पहिला भएको छ सभामुख महोदय।
मान्य सदस्य गगन थापालाई मैले 3 मिनटको समय प्रदान गरेको छु। मान्य सदस्य गगन थापा 3 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्, बाँकी मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
हुँदैन, हुँदैन, हुँदैन।
कार्यव्यवस्थामा किन कुरा उठेन सभामुख महोदय? कार्यव्यवस्थामा कुरा किन छलफल भएन यो विषय? कार्यव्यवस्थामा छलफलै नगरिकन सदन चलाउन पाइन्छ?
तपाईँको कार्यव्यवस्था के को लागि हो सभामुख महोदय?
कार्यव्यवस्थामा किन छलफल भएन?
ल, मान्य सदस्य गगन थापा आफ्नो कुराहरू राख्नुहोस्।
समय मैले अघि तोकिसकेको छु।
सम्माननीय सभामुख महोदय, आज सदनको बैठक प्रारम्भ भएको दिन सदनको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट यसरी सभामुख महोदयसँग उभिएर मागेर यसरी बोल्नु पर्ला भन्ने मलाई पटक्कै पनि लागेको थिएन, यसरी बोल्ने चाहना पनि थिएन। आज म यहाँ उभिएर पार्टीको तर्फबाट डढेलो नियन्त्रणको बारेमा कुरा गर्न चाहन्थेँ। सरकारको हेलिकप्टर किन्ने योजना कहाँ पुग्यो भनेर सोध्न पनि चाहन्थेँ। बाढी पहिरो नियन्त्रणको बारेको तयारीको बारेमा सोध्न चाहन्थेँ। दलहरू तोडफोड गरेर उथलपुथल गर्ने कामहरू कति बाँकी छ भनेर पनि सोध्न चाहन्थेँ। मलाई थाहा छ, मलाई जस्तै सोध्ने मन यहाँ भएको थुप्रै अरू मान्यजीहरूको मनमा पनि छ, किन हामी ती कुराहरू सोध्न, प्रश्नको उत्तर खोज्न यहाँ आएका हौँ। तर यो सदनमा प्रश्नहरूको घाँटी निमोठ्ने तयारी हुँदैछ भन्ने कुराको मलाई अनुमान लगाउन सक्छु। मान्य गृहमन्त्रीजीले केही दिन अगाडि सदनको बाहिरपट्टिको भर्याङमा उभिएर 4 वर्ष बन्द भए पनि हुन्छ, बन्द भए होस्, मजाले चलाउने हो भनेर भन्नुभएको थियो। भर्खर भर्खर आउनुभएको, धेरै कुरा थाहा भएन कि भन्ने लागेको। सम्माननीय प्रधानमन्त्रीले त यत्रो पटक प्रधानमन्त्री हुनुभएको, पटक पटक सदनमा आउनुभएको, सदन कसरी चल्छ, चलाउनुपर्छ भन्ने पक्कै पनि बुझ्नुभएको होला भन्ने लागेको थियो। तर हिसाब किताब बिग्रिने डर त सबैतिर हुने नै भयो। त्यसैले आज सदनमा जुन दृश्य यहाँ बन्न जाँदैछ, यसको कारण हामी होइनौँ सभामुख महोदय, यसको कारक पनि हामी होइनौँ। म सम्माननीय सभामुख महोदयलाई पनि विनीत भएर आग्रह गर्न चाहन्छु, जे गर्ने सोच राखिएको छ त्यसको मूल्य सबैले धेरै ठुलो मूल्य चुकाउनुपर्छ। यसलाई हल्का नठानियोस्। नेपाली कङ्ग्रेस पार्टी सदन चल्नुपर्छ भन्ने कुरामा गम्भीर छ। योभन्दा अगाडि हामी आफ्ना विषयहरू राख्दै गर्दाखेरि विधेयकहरू पारित होस्, लगानी सम्मेलनभन्दा अगाडि सरकारलाई सजिलो होस्, धेरै कुरामा त्यस कारणले गर्दा गम्भीर भयौँ। निजामती ऐन लगायत कतिपय कुराहरू सदनमा जाओस् भनेर हामी खोज्यौँ। हाम्रो जम्मा एउटा कुरा थियो, अहिले पनि त्यही कुरा मात्रै छ। सहकारीको ठगीका सन्दर्भमा यो संसदले छानबिन समिति बनाओस्। यो संसदले छानबिन समिति बनाउँदै गर्दा यो छानबिन समितिमा त नेकपा एमाले बस्ने होला, माओवादी बस्ने होला, रासपा बस्ने होला, सबै बस्ने होला, काङ्ग्रेस बस्ने होला। ठिकै जातो तपाईँहरूकै हातमा छ, तथ्य हामीले बनाउने होइन होला। मलाई कसैले आरोप लगाइदिएदेखि त लगाउनु पनि भएको छ, मलाई त बनाइदिए हुन्थ्यो भन्ने लाग्छ। समिति बनाएर छानबिन गर्दै आहा कति आनन्द हुन्थ्यो, सबैले थाहा पाउँथे। किन डराएको, किन भागेको? कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ। हुँदा हुँदा कानुनले भन्छ महान्यायाधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन। यहाँ त प्रभाव होइन, झुकाव राख्नु हुँदैन भन्छ, झुकाव होइन। महान्यायाधिवक्ता त झुक्दा झुक्दा लम्पसारै परिसक्नुभयो। किन डराएको, किन आत्तिएको? के ल्याउने हो र, के बनाउने हो र यदि गल्ती गरेको छैन भने? सम्माननीय सभामुख महोदय,
मान्य सदस्य, यहाँको समय सकियो, मैले 2 मिनट समय थप गरिदिएको छु।
सम्माननीय सभामुख महोदय, समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। मेरो पनि यहाँ उभिएर बोल्ने हक छ, म निगाहको समय मात्र माग्नु उभिएको होइन। सम्माननीय सभामुख महोदय, आज सभामुख महोदयलाई मैले बुझाउनु पर्ने मसँग कम्तीमा पनि 15वटा पत्रहरू छन्। पत्र लेख्न मलाई पनि आउँछ, पत्र बुझाउन हामीलाई पनि आउँछ। यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सम्माननीय प्रधानमन्त्रीले त्यहाँ उभिएर बोल्नु भएको छ। झुट बोल्ने, महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँ भएको त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई। यही भनिरहेको।
म उहाँलाई रवि लामिछानेज्यूलाई बोल्नको लागि समय दिन्छु।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आजको शून्य र विशेष समयको कार्यक्रम नरहेको बेहोरा म जानकारी गराउँछु। मान्य सदस्यहरू, हाम्रो यो संसदका काम कारबाहीहरू धेरै थाती हुँदै आइरहेका छन्। खास गरिकन हाम्रो राष्ट्रपतिबाट आएका पत्रहरू हामीले जानकारी राख्नुपर्ने, सुन्नुपर्ने स्थिति छ। त्यस्तै गरी हाम्रो 1 गते राष्ट्रपतिजीबाट भएको सम्बोधनलाई धन्यवाद ज्ञापन गर्नुपर्नेछ। अध्यादेशबाट आएको कानुनलाई हामीले यहाँ टेबल गर्नु छ। यसभन्दा अगाडि नै गर्नै पर्ने कामहरू बाँकी रहेका छन्। त्यसैले मान्यजीहरू आफ्नो ठाउँमा आसन ग्रहण गर्नुहोस् र हामीले गर्नै पर्ने काम कारबाहीलाई अगाडि बढाउनको लागि साथ दिनको लागि म मान्यजीहरूलाई अनुरोध गर्दछु। र म अब मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र त्यस पछाडि हामी हाम्रो कारबाहीलाई अगाडि बढाउनको लागि म मान्यजीहरूको ध्यान आकर्षित गराउँदै बस्नको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब म राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएका छन्, म तिनीहरूलाई पढेर यहाँहरूलाई जानकारी गराउँछु।